नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन गर्नको लागि कार्यतालिका अगाडि बढाउनु भएको छ, सार्वजनिक गर्नुभएको छ र तिनै तहको निर्वाचन आगामी 18 महिनाभित्रमा सम्पन्न गर्ने उद्घोष पनि गर्नुभएको छ। यसबारेमा आज हामी छलफल गर्दैनौँ। संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने राष्ट्रिय मत छ, तर राष्ट्रिय सहमति अनिवार्य आवश्यकता हो। त्यसैले आज हामी 2073-74को बजेट संसदमा पेश भइसकेको छ। यो बजेटमाथि अब दफावार छलफल सुरु हुँदैछ संसदमा। यो बजेट कार्यान्वयन हुनुपर्छ भन्ने जनमत पनि छ, तर बजेट कसरी कार्यान्वयन हुन्छ, यसको आधार के छ? बजेट कार्यान्वयन गर्ने संयन्त्र छ हाम्रो देशमा अहिलेको अवस्थामा? विगतमा जस्तै यो बजेट पनि कार्यान्वयन नहुने हो कि भन्ने शङ्का उपशङ्का पनि उब्जिन थालेको छ। अनि देशमा महँगी नियन्त्रण हुन सक्छ? त्यो सामर्थ्य यो सरकारसँग छ? र प्रशासनिक क्षेत्रले साँच्चैकै बजेटलाई कार्यान्वयन गर्नको लागि के गर्दैछ त? अर्थ मन्त्रालय यतिखेर बजेट कार्यान्वयन गर्ने गुरु योजना बनाउँदैछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्पष्ट रूपमा रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा घोषणा गर्नुभएको छ, बजेट 100% कार्यान्वयन हुन्छ, महँगी बढ्दैन भनेर भन्नुभएको छ। महँगी नियन्त्रण गर्नको लागि सरकार सक्षम छ भनेर भन्नुभएको छ। त्यो सम्भव छ? आज हाम्रो बीचमा कुशल सफल प्रशासक र सफल अर्थ सचिव लोकदर्शन रेग्मी हुनुहुन्छ। यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ सफल प्रशासक, राम्रो बजेट ल्याउनु भयो, कार्यान्वयन कसरी गर्नुहुन्छ?
अब यस आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न मैले यहाँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तीनटा आधारहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो आधार भनेको हामीले बजेट तर्जुमा गर्दाखेरि सम्पूर्ण नेपालीहरूको भावनालाई प्रतिबिम्बित गराउने कोसिस गरेका छौँ र राजनीतिक दलका निर्णय, प्रतिबद्धताहरू र निष्कर्षहरूलाई हामीले आत्मसात गर्ने प्रयास गरेका छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय जुन प्रतिबद्धताहरू हाम्रो छन् तिनीहरूलाई समावेश गर्ने प्रयास गरेका छौँ र यो तीनवटै तहको पूर्ण सहभागितामा नेपालभित्रको सम्पूर्ण संयन्त्र, कर्मचारीको, राजनीतिक तहको, नागरिक समाजको, बुद्धिजीवी तहको सबैको भावना अन्तर्क्रिया गरेर हामीले प्राप्त गरेका छौँ। त्यस्तै विकास साझेदारहरूको भावनालाई पनि हामीले समेटेका छौँ र राजनीतिक उच्च तहका नेतृत्व गर्नुहुने महानुभावहरूको भनाइसँग पनि सोझै नजिकमा रहेर हामीले बुझेर त्यसलाई यहाँ आबद्ध गर्न कोसिस गरेका छौँ।
अर्थशास्त्रीहरूले अथवा पोलिटिकल पार्टीका लिडरहरूले अथवा पूर्व अर्थमन्त्रीहरूले के भनेका छन् भने बजेट वितरणमुखी छ, ठुलो साइजको भयो, कार्यान्वयन हुन सक्दैन भनेर उनीहरूले आधार प्रस्तुत गरिरहेछन् नि त, दलिलहरू दिइरहेछन् नि त।
यहाँ मार्फत, यहाँको लोकप्रिय टेलिभिजन मार्फत म यो स्पष्ट राख्न चाहन्छु कि यसपटक हामीले बजेट बनाउँदाखेरि नेपाली अनुहार हेरेका छौँ। कोरा अर्थशास्त्रका काला र चिसा अक्षरलाई मात्रै हेरेका छैनौँ र नेपाल र नेपालीको अनुहारलाई हेरेर यो बजेट बनाएका छौँ र नेपाल र नेपालको रूपान्तरण गर्ने, नेपालको रूपान्तरण पनि खास गरी आर्थिक रूपले रूपान्तरण, आर्थिक रूपले भन्ने बित्तिकै हामी औद्योगिक रूपान्तरणको कुरा गर्न खोज्छौँ, व्यावसायिक रूपान्तरणको कुरा गर्न खोज्छौँ, शिक्षा, स्वास्थ्य, खानेपानीका क्षेत्रको रूपान्तरणको कुरा गर्न खोज्छौँ, पूर्वाधार विकासको रूपान्तरण गर्न खोज्छौँ। विकासका समग्र आयाम पाटाहरूमा एउटा नवप्रवर्तनकारी रूपान्तरणको चाहिँ हामीले जुन परिकल्पना गरेका छौँ त्यो रूपान्तरण गर्ने विषयमा खर्च विवेकशील पूर्ण ढङ्गबाट छुट्याउँदा र नेपालीको अनुहारमा मुस्कान लिएर आउनको लागि, त्यो पनि दिगो मुस्कान, तात्कालिक मुस्कान होइन, दिगो मुस्कान लिएर आउनको लागि गरेको विनियोजनलाई वितरणमुखी विनियोजन भन्दाखेरि अन्यथा लिनु पर्दैन भन्ने कुरामा म सङ्कल्पित छु र त्यो आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसलाई अन्यथा रूपमा नलिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
किनभने तपाईँले लोकप्रिय बजेट ल्याउनु भयो, जनताको मन जित्नको लागि तपाईँहरूले जुन किसिमको काम गर्नुभयो नि, यदि कार्यान्वयन हुन सकेन भने आर्थिक रूपमा हाम्रो देश दुर्घटनामा जाँदैन अर्थ सचिव?
मैले यहाँ मार्फत स्पष्ट पार्न चाहन्छु कि हामीले अहिलेको बजेट बनाउँदा मैले अलिकति संरचनागत कुराहरू पनि निवेदन गर्न चाहन्छु यहाँलाई। बजेट बनाउँदा हामीले सम्भावना कति छ, देशको समग्र माग पक्ष कस्तो छ र त्यसलाई सम्बोधन गर्नको लागि चाहिने हाम्रो स्रोत साधनको पक्ष कस्तो छ, र त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रको क्षमताको पक्ष कस्तो छ, यो सबै कुरालाई हामीले विश्लेषण गरेका हुन्छौँ। र अहिले हामीले बजेट बनाउँदाखेरि झन्डै 10.5 खर्बको बजेट हामीले जुन प्रस्ताव गरिराखेका छौँ, यो आकारको नबनाउँदाखेरि हामीले हामीभित्र रहेको सम्भावनाहरूलाई खुम्च्याएर सङ्कुचित बनाएर राखेको स्थिति हो। विकासका प्राथमिकताहरू पहिल्याएका छौँ। मुख्य लगानी हामीले पूर्वाधार आयोजनाहरूमा छुट्याएका छौँ। खास गरी हामीले ऊर्जा क्षेत्रमा छुट्याएका छौँ। ठुला सडकहरू हामीले खास गरी म यहाँ मार्फत चारवटा आबद्धतालाई हामीले जोड दिएका छौँ। एउटा उत्तर दक्षिण र पूर्व पश्चिम नेपाललाई एउटै सिक्रीमा जोड्न खोजेका छौँ हामीले सडक मार्गहरूद्वारा। राजमार्गहरू, ठुला राजमार्गहरू कुरा गरेका छौँ, क्षेत्रीय स्तरका राजमार्ग, प्रादेशिक राजमार्ग लगायतका कुराहरू हामीले गरेका छौँ। सडक मार्फत नेपाली नेपालीलाई जोड्न खोजेका छौँ। सडक मार्फत विकासका सम्भावना भएका आर्थिक केन्द्रहरूलाई जोड्न खोजेका छौँ। सडक मार्फत हामीले स्वास्थ्य, शिक्षा लगायतका अन्य पर्यटन लगायतका सेवाहरू लिनको लागि सहज पहुँचको लागि जोड दिएका छौँ। यसरी हामीले सडकको पूर्वाधारमा ऊर्जा जुन हाम्रो सख्त आवश्यकता हो यति बेला नेपालको विकासमा नगरी नहुने पहिलो पूर्व शर्त भनेको ऊर्जाको पूर्वाधार, ऊर्जाको विकास हो। त्यसको लागि हामीले जुन ऊर्जा सङ्कट निवारणको कार्ययोजना छ त्यसलाई कार्यान्वयन गर्नको लागि पहिलो वर्ष चाहिने बजेटहरू त्यसमा छुट्याएका छौँ। त्यस्तै गरी हामी विमानस्थल बनाउने कुराहरू गरेका छौँ, सिँचाइको नहरहरू बनाउने कुरा गरेका छौँ, खानेपानीको कुराहरू हामी गरेका छौँ।
तर बजेट तपाईँले कन्क्या छरे जस्तो छर्नुभयो नि त, सबै जनताको घरमा छ नि, आजको दिनमा छ नि।
हजुर,
चर्चा र परिचर्चाको विषय भएको छ। किनभने सामाजिक सुरक्षा भत्ता तपाईँले दोबर बनाउनु भयो, अहिलेको अवस्थामा कर्मचारीको तलब बढाउनु भयो, तर स्रोत त छैन नि अर्थ सचिव, तपाईँहरू कहाँबाट पैसा जुटाउनुहुन्छ?
हजुर, हजुर। अहिले हामीसँग जुन यो प्रस्ताव गरेका छौँ यसमा प्रशस्त स्रोत भएर प्रस्ताव गरेका छौँ। मैले एक एक रुपियाँको हिसाब हामीले गरेका छौँ। मैले यहाँ मार्फत के निवेदन गर्न चाहन्छु भने हामीले कनिका छरेका छैनौँ, हामीले सुन फलाउने स्रोत छरेका छौँ। सुन फलाउने स्रोत मैले यस अर्थमा निवेदन गर्न खोजेको छु कि हामीले सबभन्दा ठुलो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना लिएर आएका छौँ। हामीले 2 वर्ष, 3 वर्ष, 7 वर्षभित्रको जुन आत्मनिर्भरताको योजना सहित हामी आएका छौँ। ऊर्जामा त्यो हिसाबले आएका छौँ, सडकमा त्यसरी आएका छौँ, सिँचाइमा त्यसरी आएका छौँ, शिक्षा र स्वास्थ्यको क्षेत्रमा आएका छौँ। कि आम नेपालीको स्वास्थ्य बिमा गर्नु पर्यो भन्ने कुरा कनिका छरेको हुन सक्ला र आम नेपालीमा जीवन छरेको हामीले र सबै नेपालीहरूलाई प्राविधिक शिक्षा गरेर शिक्षाको जुन साधारण शिक्षा र प्राविधिक शिक्षा बीचको जुन अन्तर ठुलो छ, जसले गर्दा रोजगारीका अवसर प्राप्त गर्न सहज हुने शिक्षा यहाँ कम भयो भन्ने छ। त्यसमा हामी व्यावसायिक शिक्षा मार्फत शिक्षाको गुणस्तर विकास गर्न खोजेका छौँ। यसलाई चाहिँ हामीले कनिका छरेको, माटो छरेको, माटो त राम्रै कुरा हुन्छ, कनिका पनि राम्रै कुरा होला, तर त्यो शब्दलाई मैले चाहिँ अवमूल्यन गर्न चाहन्न। यो भनेको गुणात्मक शिक्षाको सम्भावना छरेको, नेपालीको जीवनलाई छरेको र नेपालीको सक्षमता र अन्तर्राष्ट्रिय स्तरको नागरिक नेपाली हुने जुन हाम्रो नैसर्गिक अधिकार हो त्यो बनाउने आधारभूमि तयार गरेको विषय हो। यो सन्दर्भमा हामीले छरेकै हो स्रोतलाई।
यो बजेट कार्यान्वयन भएको अनुभूति गर्नको लागि त तपाईँहरूसँग संयन्त्र हुनु पर्यो। त्यो संयन्त्र छ आज प्रशासनिक क्षेत्रमा?
मैले यहाँलाई दुईटा मैले
अनुभव छ, दक्षता छ कर्मचारीहरूको बजेट कार्यान्वयन गर्नको लागि?
जुन सामाजिक सुरक्षा भत्ता हामीले अलिकति मानवोचित ढङ्गको बनाउने कोसिस गरेका छौँ, त्यो कोसिस गर्दा हामीलाई जम्मा जम्मी बढेको खर्च भनेको 16 अर्ब हो। र यहाँले भर्खरै सक्षमताको कुरा गर्नुभएको छ, त्यो भनेको निजामती कर्मचारीको मनोबललाई उच्च पार्नको लागि हामीले खर्च छुट्याउँदाखेरि अलिकति वृद्धि गर्न खोजेको भनेको 35 अर्ब हो। हामीले मोटामोटी 60 अरबको हाराहारीको खर्चले कर्मचारीहरूको मनोबल पनि उच्च पार्ने र हाम्रा जुन सम्मानित ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको जीवनलाई पनि मानवोचित बनाउन राज्य छ, मेरो राज्यले मलाई हेर्छ भनेर एउटा गौरवान्वित ज्येष्ठ नागरिकहरू बनाउनको लागि पनि हामीले अलिकति रकम छुट्याएकोलाई आधार मानेर कनिका छरेको कुरा हेर्दाखेरि मैले कृपया केमा ध्यान आकृष्ट गर्न चाहन्छु भने हामीले महेन्द्र राजमार्गको खण्डलाई 6 लेनमा लैजाने, तराईका सदरमुकामहरूको पूर्वाधार विकास गर्ने, तराई महेन्द्र राजमार्गदेखि तराईका सम्पूर्ण सदरमुकामहरूलाई जोडेर दक्षिणी सीमासम्म पुग्ने, त्यस्तै हामीले उत्तरका सम्पूर्ण सीमाहरूसँगका राजमार्गहरूलाई निर्माण गर्ने लगायतका र ठुला जलाशययुक्त आयोजनाहरू लिएर जाने, फास्ट ट्र्याकको निर्माण गर्ने लगायतका कुराहरूलाई हेर्दाखेरि हामीले कनिका होइन जीवन छर्न खोजेका छौँ, दिगो विकास छर्न खोजेका छौँ। मैले दोहोऱ्याएर निवेदन गर्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरू, यस आर्थिक वर्षको बजेट जुन माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा आएको छ, नेपाल सरकारको नेतृत्वमा आएको छ, सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा आएको छ, यसले नेपालमा खास गरी दिगो विकासको बिउ चाहिँ छर्ने उद्देश्यका साथ आएको छ।
तर कार्यान्वयन हुनको लागि त गाह्रो छ नि, कठिन छ नि, चुनौती छ नि।
हामीले सजिलो बाटो रोजेका छैनौँ। यदि सजिलो भएको भए यो बजेट पहिले बनिसक्थ्यो होला। हामीले
तपाईँहरू कठिन यात्रामा हिँड्दै हुनुहुन्छ।
हामी सगरमाथा चढ्न खोजेका छौँ। हामी सिरक ओढेर बेडमा बस्न खोजेका छैनौँ। सगरमाथा चढ्दाखेरि निमोनिया हुनसक्छ भन्ने हामीलाई राम्रै हेक्का छ, एभलान्चमा पर्न सकिन्छ बाढी हिम पहिरोमा भन्ने पनि हेक्का छ र हुरी लाग्छ भन्ने पनि छ। तर एउटा साहसी पर्यटकले, पर्वतारोहीले जसरी सगरमाथा चढ्ने उसको जीवनको लक्ष्य छ, त्यस्तै गरेर हाम्रो नेपालको, हामी नेपालीको पनि लक्ष्य भनेको आर्थिक समृद्धि र समग्र विकास हासिल गर्ने हाम्रो एउटा चिर प्रतीक्षित हाम्रो लक्ष्य जुन छ, उद्देश्य छ, त्यो हासिल गर्ने सबैभन्दा उपयुक्त प्रहर अहिले हो र हामीले यो मौकालाई गुम्न दिनु हुँदैन भनेर यो कुनै राजनीतिक दलको हिसाबबाट, कुनै मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरूको हिसाबबाट भन्दा पनि आम नेपालीको भावनालाई प्रतिबिम्बित गर्ने किसिमबाट यो बजेट बनाइएको छ।
तर आज कार्यान्वयन गर्ने संयन्त्र छैन अर्थ मन्त्रालयसँग। तपाईँहरूले पैसा त दिनुहुन्छ तर कहाँ के भइरहेछ भनेर अनुगमन गर्न सक्नु भएको छ?
विभिन्न अपूर्णता र जटिलताहरूको बीचबाट जसरी ढुङ्गामा पिपल उम्रिन्छ, त्यस्तै गरेर हामी त्यो सोचाइबाट नेपालमा आर्थिक समृद्धि एउटा ढुङ्गामा उमार्ने जस्तै, पिपल उम्रे जस्तै किसिमबाट जान खोजिरहेछौँ। त्यो हिसाबले हेर्दा सम्भव हुँदैन कि भन्ने केही भानहरू, आशंकाहरू हुनसक्छ, त्यसलाई म स्वाभाविक रूपमा मान्छु। स्वत जाँदाखेरि सगरमाथा चढ्न सक्दैन कि भन्ने आशंका हुनसक्छ, तर हामीले पहिलो कुरा तयारी गर्दा नै सबै मन्त्रालयहरू, सबै निकायहरू, सबै सरोकारवाला क्षेत्रहरूसँग उहाँहरूको प्रस्ताव अनुसार तयार गरेका छौँ। आफैले तयार गरेको हुनाले उहाँहरूको पूर्ण स्वामित्व छ। आफूले सिर्जना गरेको कार्यक्रमहरू, तर्जुमा गरेको कार्यक्रमहरू आफ्नो भावना अनुसारको भएको। र अर्को पनि म के निवेदन गर्न चाहन्छु भने यस आगामी आर्थिक वर्षको जुन बजेट प्रस्ताव गरिएको छ, यो बजेटमा बजेट बिनाको कुनै पनि कार्यक्रमहरू छैन, अनफन्डेड प्रोग्रामहरू छैनन्, सबैलाई पैसा हामीले राखिएको छ। केहीलाई अपुग हुने भयो भने हामी आन्तरिक व्यवस्थापन, रकमान्तर लगायतका खर्च पुरा नहुने क्षेत्रका खर्चलाई व्यवस्थापन गरेर मिलाउन सकिने ठाउँ राखेर हामीले गरेका छौँ। त्यसका कार्यान्वयन हुनको लागि राजनीतिक तहमा प्रतिबद्धता छ। अहिलेको तलब वृद्धिले पनि कर्मचारीको उत्साह यसरी बढेको छ। मसँग जति सम्पर्कमा कर्मचारी साथीहरू आउनुभएको छ, सरकारले हामीलाई लगानी गरिसकेपछि सरकारले ल्याएका कार्यक्रम सफल पार्न हामी 24 घण्टा खट्छौँ भन्ने कर्मचारी साथीहरूको त आएको छ। एउटा नयाँ उत्साह निजामती सेवामा आएको छ, नेपालको प्रहरी सेवामा आएको छ, नेपाली सेनामा आएको छ, त्यस्तै अन्य सरोकारवाला क्षेत्रहरूमा आएको छ। त्यसले गर्दाखेरि एउटा काम गरौँ गरौँ, सरकारले लिएर आएको कार्यक्रमलाई सफलतापूर्वक मैले सम्पन्न गरौँ गरौँ भन्ने भावना कर्मचारी संयन्त्रमा बिस्तारै बढेर आएको छ।
किनभने अर्थमन्त्रीले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा के भन्नुभएको थियो भने विष्णुप्रसाद पौडेलले 100% 2073-74 को बजेटमा कार्यान्वयन गर्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो सम्भव छ?
सम्भव छ। त्यो सम्भव हामी गराएरै छोड्छौँ। नेपालमा के भयो भने गर्न सकिँदैन भन्ने भावनाबाट मिचिएर पराजित हुने स्थिति रह्यो। अब हामी गर्न सकिन्छ भन्ने भावनालाई प्रवर्धन गरेर विजय हासिल गर्न चाहन्छौँ। हामी परिस्थितिको दास हुने भन्दा पनि परिस्थितिलाई दास बनाएर राज्यको उद्देश्य हासिल गर्नको लागि जीवन उत्सर्ग गर्न हामी तयार भएर बसिरहेको स्थिति छ।
सडक अहिले कालोपत्र गर्ने बेला हो र असार महिनामा?
यो विषयहरूलाई हामीले कतिपय यो प्रकृतिसँग जोडिएका विषयहरू भए। मैले हेर्दाखेरि हामीले 24 घण्टा 12 महिना हरेक वर्षै विकासका काम गरिरहनुपर्छ भन्ने मेरो सोचाइ हो। तर हाम्रोमा चाहिँ यो वर्षाको कारण, चिसोको कारण अथवा चाड अरू कुनै कारणले गर्दाखेरि विकास र प्रकृति ऋतुसँगको सन्तुलन मिलाउनु पर्ने अवस्था छ र यो सन्तुलन मिलाउँदाखेरि पटक्कै पनि अवरोध हुने किसिमबाट हामी जानु हुँदैन। असारमै पिच गर्नु प्रकृतिसँग यदि अनुकूल हुन्थ्यो भने, यति बेला वर्षा हुँदैन थियो भने एक किसिमको अवस्था हुन्थ्यो भने अहिले हाम्रो प्रकृतिको ऋतुको कारणले गर्दाखेरि यो अवस्था आउन दिनु हुँदैन भन्नेतर्फ हामी सतर्क हुन्छौँ। र यो वर्षको बजेट कार्यान्वयन गर्दाखेरि सुरुवाती मनोबल र।
र बजेट कार्यान्वयनका प्रारम्भिक समयका प्रतिबद्धता, कटिबद्धताहरू, आशंकाहरूको असर एकापट्टि हुनसक्छ, मनोविज्ञान, र दोस्रो केही समस्याहरू हामीले जुन बिचमा त्योसँग फेस गर्नु पर्यो,
नाकाबन्दीदेखि लिएर महाभूकम्पसम्मको समस्याहरू तपाईँले भोग्नुभयो।
त्यसबाट तङ्ग्रिनको लागि केही समय लाग्दाखेरि यो अहिलेको स्थितिहरू देखा परेको छ, जुन यसलाई चाहिँ हामीले यो रूपमा आउन दिनु हुँदैन थियो। त्यो जिम्मेवारी म कर्मचारीको माथिल्लो तहको प्रशासक भएको हुनाले म स्वीकार गर्छु। हामी भित्रको पनि विभिन्न कमी कमजोरीको कारणले, अरू विभिन्न परिस्थितिहरूले गर्दाखेरि यो वर्ष यस्तो भयो। तर हामीले यो वर्षको बजेटको प्राथमिकता र सिद्धान्तहरूको तयारी गर्दादेखि नै आगामी 10 वर्षलाई आर्थिक समृद्धिको दशक र आगामी आर्थिक वर्षलाई आर्थिक वृद्धिको प्रारम्भ वर्षको रूपमा परिकल्पना गरेर प्रारूप तयार गरेर हामी अगाडि गएका छौँ। र सुरुवातीदेखि नै उच्च,
किनभने तपाईँलाई थाहा छ हाम्रो देशमा अर्थसचिव आजको दिनमा छ नि तपाईँहरूसँग क्षमता पनि छ, आत्मविश्वास पनि छ यो सरकारसँग, होइन? यो सरकारले काम गर्न सक्छ, जनमत पनि छ। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, चिल्लो सडक छ काठमाडौँमा, तर त्यहाँ फेरि पनि कालोपत्री किन गरिन्छ?
अब यसमा हामीले कतिपय मर्मत सम्भारका कुराहरू आउन सक्छन्, तर अनावश्यक ठाउँमा स्रोत राख्नु हुँदैन भन्ने मान्यताप्रति म प्रतिबद्ध छु।
दुरुपयोग भइरहेछ नि त सरकारी धन त आजको दिनमा हाम्रो देशमा।
यसरी चिल्लै भएको ठाउँमा दुरुपयोग गरेको छ भने हामी उनीहरूलाई कारवाही पनि गर्छौँ। र यसपटकदेखि हामीले के भनेका छौँ भने मर्मत सम्भारको पनि 5 वर्षसम्मको जिम्मेवारी सम्बन्धित कन्ट्र्याक्टरले मिलाउनु पर्ने लगायतको कुराहरू पनि हामीले राखेर जान खोजेका छौँ र स्रोतलाई अनावश्यक ठाउँमा दुरुपयोग हुन नदिने त्यो ग्यारेन्टी चाहिँ हामी मिलाउँछौँ। यहाँलाई म यो चाहिँ विश्वास दिलाउन चाहन्छु।
अब जनता आश्वस्त भयो हुन्छ,
जनता आश्वस्त हुनुहोस् भन्ने म पूर्ण निवेदन गर्न चाहन्छु।
तर महँगी बढ्छ कि बढ्दैन यो बजेटले?
महँगी बढ्न हामीले दुई तिनवटा हिसाबले दिँदैनौँ। त्यो आउने अवस्था नआउन हामीले भरमग्दुर प्रयास गर्छौँ। कुनै काबुभन्दा बाहिरको परिस्थितिको कुरा मैले कल्पना अहिले गरिनँ, तर अहिलेका हाम्रा परिकल्पनाहरू काबुभित्रका छन्, हामी नियन्त्रण गर्न सक्छौँ भन्ने छ। जस्तो उदाहरणको लागि हेरौँ, हामीले प्राविधिकै कुरा गर्दाखेरि पनि ठुलो आकारको बजेट भयो भन्ने हिसाबले हेर्दाखेरि पनि हामीले लगानी गर्न खोजेका छौँ। लगानी गर्दाखेरि पैसा जनता समक्ष पुग्छ, पैसा जनताको पकेटमा पुग्छ, जुन हामीले पुर्याउनै खोजेका हौँ। अब जनतासँग पैसा बढी हुने, म सरल भाषामा निवेदन गर्न चाहन्छु, आम नेपालीले बुझ्ने गरेर, गाउँका नेपाली जनताले
गाउँका नेपाली जनताले बुझ्नु पर्यो आजको दिनमा यो बजेटको विशेषताहरूको बारेमा आज हामी छलफल गरिरहेको छौँ, यसका पक्षहरूको बारेमा।
यही महँगीकै कुरा गर्दाखेरि अब हामीले जनताको पकेटमा, जनताको साथमा पैसा पुर्याउन खोजेकै हो। त्यो चाहिँ रोजगारीको अवसर सिर्जना गरेर पुर्याउन खोजेका हौँ हामीले। अब जनतासँग पैसा भयो भने क्रय शक्ति बढ्छ, क्रय शक्ति बढिसकेपछि माग बढी हुने भयो, माग बढी भइसकेपछि वस्तु कम भयो भने मूल्य बढ्ने भयो भन्ने अर्थशास्त्रको सिद्धान्तको कुरा आउने भयो। अब हामीले अहिले यहाँ के गरेका छौँ भने जनताको क्रय शक्ति हामीले बढाउन खोजेकै हो। त्यसको साथसाथै फेरि हामीले के गरेका छौँ भने एउटा बचत गर्ने बानी विकास गराउन खोजेका छौँ, अनावश्यक ठाउँमा उपभोग नगर्ने गरेर। अर्को हामीले के गर्न खोजेका छौँ भने त्यो बचत भएकोलाई लगानी गर्ने क्षेत्रहरू हामीले खोटै दिएका छौँ, पहिल्यै दिएका छौँ। लगानी गरेर फेरि थप आर्जन लिएर आउने, यो जुन एउटा चक्र सिर्जना गर्न खोजेका छौँ हामीले, आर्थिक क्रियाकलापको विस्तार र आय आर्जन र गरिबीबाट उन्मुक्ति पाउने आर्थिक विकासको चक्र सिर्जना गर्ने यो बजेटको मूल मर्म छ। गाउँ गाउँमा बढ्दैन महँगी,
त्यसमा महँगी बढ्दैन भनेर हामीले भन्न सक्छौँ आजको दिनमा। साउन महिना लागेपछि बजेट कार्यान्वयनमा गएपछि महँगी बढ्दैन, यसलाई नियन्त्रण गर्न सकिन्छ?
महँगी बढ्दैन। किन मैले त्यसको तिनवटा कुरा गर्न खोजेँ। एउटा सुरुमा यसरी हामीले के गर्न खोज्यौँ भने अस्वाभाविक रूपमा उपभोगवादी संस्कृतिलाई बढ्न हामी दिँदैनौँ भनेका छौँ, बचत गर्ने संस्कृति बढाउँछौँ भनेका छौँ। बचत गरेर लगानी, जस्तो हामीले कृषिका योजनाहरू लिएर आएका छौँ, उद्योगका योजनाहरू लिएर आएका छौँ, वन र भूसंरक्षणका क्षेत्रमा योजनाहरू लिएर आएका छौँ र हरेक मन्त्रालय मन्त्रालय अन्तर्गत विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ र निजी क्षेत्रको मनोबल उच्च बनाएर निजी क्षेत्रलाई लगानी बढाउनको लागि उत्साहित गर्ने वातावरणहरू बनाउन कोसिस गरेका छौँ, बाह्य लगानीहरू ल्याउन खोजेका छौँ। यो सबैको सारमा के निस्किन्छ निष्कर्ष भने हाम्रो उत्पादन बढेर जान्छ। सबभन्दा बढी मूल्य बढेको देखिन्छ हाम्रो खाद्य पदार्थको मूल्य बढेकोबाट देखिन्छ। अब हामीले कृषि बाट उत्पादनबाटै पहिलो, जस्तो उदाहरणको लागि हाम्रो तिनवटा चौमासिकमा हामी खर्च गर्छौँ, पहिलो चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक।
तर उत्पादन हुन सकेन भने नि
म निवेदन गर्छु यहाँलाई, जस्तो भ्रम अहिले कस्तो पर्यो भने अर्थमन्त्रीज्यूले सुटकेसमा पैसा लिएर रत्न पार्कमा बसेर सबैलाई एकैचोटि 10.5 खर्ब बाँड्न लाग्नुभयो। त्यसले गर्दा पैसा आम रूपमा बजारमा जाने भयो, इन्फ्लेसन बढ्ने भयो, मुद्राको क्रय शक्ति घट्ने भयो, मूल्यले शिखर चुम्ने भयो भन्ने अहिलेको आयो।
अहिले प्रश्न उठान भइरहेछ यो आर्थिक क्षेत्रमा बहस पनि भइरहेछ अर्थसचिव।
तर के अर्थमन्त्रीले 10.5 खर्ब रकम सुटकेसमा लिएर रत्न पार्कमा बसेर एक घन्टामा बाँड्ने त होइन। यसको त खर्च गर्ने प्रणाली छ। पहिलो चौमासिक, दोस्रो चौमासिक, म एउटा मात्रै उदाहरणबाट यहाँलाई निवेदन गर्न चाहन्छु। पहिलो चौमासिकमा कृषिमा हामी लगानी गर्छौँ, रासायनिक मल दिन्छौँ, त्यस्तै कीटनाशक औषधिको कुरा, प्राविधिक ज्ञान सिप प्राविधिकहरू पठाउँछौँ, लगायत सारा त्यहाँ लगानी गर्छौँ हामीले। त्यो लगानी गरेपछि त 3 महिनामा गोलभेडा फल्न सुरु गर्छ, धान आउन सुरु गर्छ, मकै आउन सुरु गर्छ, आलु आउन सुरु गर्छ।
तर हामी कहाँ छ नि, तपाईँलाई थाहा छ, काम गर्ने मान्छेहरू पनि त कम छ नि, जनशक्ति कम छ, विदेशमा छन् युवा शक्तिहरू, अनि खेतबारी बाँझो बस्न सक्छ, त्यहाँ जोत्ने मान्छे चाहियो, त्यो पनि त चुनौती छ नि त।
यसरी उत्पादन त साथसाथै आउँछ नि त्यहाँ त। हो, यसैलाई लिएर म सम्पूर्ण गाउँ दूर दराजमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीसम्म अनुरोध गर्न चाहन्छु, हामीले एउटा कृषि क्षेत्रमा रूपान्तरण ल्याउन खोज्यौँ। त्यो कसरी भने कृषक र खेती किसानी भन्ने जुन पुरानो एउटा चाहिँ परिकल्पना छ, एउटा ब्रान्ड छ, एउटा नामबाट हामीले यो पेसा गर्न हुँदैन भन्ने भयो। अब हामीले कृषि उद्यमी बनाउन खोजेका छौँ। अब सुट र टाई लगाएर पनि खेती गर्न सकिन्छ भन्नेमा जान खोजेका छौँ हामी। त्यसलाई चाहिँ हामीले यान्त्रिकरणको कुराहरू गरिरहेछौँ। त्यसकारण जस्तो धान रोप्ने प्लान्टरको कुरा हामी कसैले किन्न खोज्दाखेरि
किन वैज्ञानिक कृषि नीति आजको दिनमा हाम्रो देशमा लागू हुन सक्छ र?
कृषकले सुट लगाएर काम गर्ने वातावरण हामीले बनाउन खोजेका छौँ। यसको लागि कृषि उत्पादन प्रणालीसँग आबद्ध जति पनि उत्पादनसँग जोडिएका उपकरणहरू छन् त्यसको सेट खरिद गर्नको लागि हामीले पुँजीगत अनुदान दिने व्यवस्था गराएका छौँ।
खडेरी पऱ्यो भने त कसरी हाम्रो देशमा उत्पादन हुन सक्छ र?
हामी कहाँ नदी नालाहरू छन्, हामीले ठुला सिँचाइ प्रणालीहरू पनि अब बनाइरहेका छौँ। पहाडका टारहरूको सिँचाइ गर्नको लागि लिफ्ट प्रणालीबाट पानी तानेर सिँचाइ गर्ने पनि भनेका छौँ।
समय र परिस्थितिले गर्दाखेरि स्रोत तपाईँहरूले जुटाउन सक्नु भएन भने
हामीले 10.5 खर्बको अहिले बजेट जुन प्रस्ताव गरिरहेका छौँ सम्मानित व्यवस्था विकास संसद समक्ष, यो गर्दाखेरि हामीले एक एक सबै स्रोतको हिसाब गरेर गरेका छौँ।
के के हो त स्रोत भन्नुहोस् न त आजको दिनमा
जस्तो हामीले मुख्य रूपमा हेर्दा हामीले आन्तरिक राजस्वको कुरा गर्ने, राजस्वको कुरा गर्ने हो हामीले।
राजस्व कसरी उठ्छ अहिलेको अवस्थामा?
राजस्व आर्थिक क्रियाकलापहरू विस्तार हुँदै अहिले भएका आर्थिक क्रियाकलाप कायम रहन्छन्, व्यवसायहरू उहाँहरूलाई अझ विस्तार गरेर लिएर जानको लागि हामीले लगानी बढाएका छौँ विभिन्न क्षेत्रबाट। जस्तो मानिलिउँ फास्ट ट्र्याकको कुरा गर्ने भए, फास्ट ट्र्याक गर्न ठेकदारहरू आउनुहुन्छ, व्यवसाय हुने भयो, रोजगारीहरू, कामदारहरूको रोजगारीहरू बढ्छ, होटलहरू खोल्छन्, त्यहाँ होटलमा खाने वस्तुहरू चाहियो हामीलाई, अनि खाना खुवाउने मान्छेहरू, पकाउने खुवाउने मान्छेहरूको रोजगारीका कुराहरू आए। यसरी यो एक अर्कोसँग अन्तर सम्बन्धित भएर विस्तार भएर जाने कुरा हुन्छ। आर्थिक विकासको कुरा भनेको एउटा चक्र सिर्जना गर्ने हो यसले। त्यो सिर्जित चक्रले सबै क्षेत्रलाई छोएर यस्तो समन्वयात्मक ढङ्गबाट चाहिँ नि एउटा वातावरण विकास भइरहेको हुन्छ कि अर्थतन्त्र एउटा समृद्धितर्फ चाहिँ प्रस्थान गरिरहेको एउटा विश्वसनीय चाहिँ दृश्य देख्न सकिन्छ हामीले केही समयभित्रै। म यो पुनः दोहोऱ्याएर त्यो निवेदन गर्न चाहेँ। र त्यो भएको हुनाले राजस्वको हामीले दुईटा कुरा गरेका छौँ। हामीले नयाँ दरहरू बढाएका छैनौँ। केही अन्तशुल्कका कुराहरूमा जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने केही वस्तुहरूको अन्तशुल्कमा वृद्धि गरिएको छ। त्योभन्दा बाहेक कुनै पनि हाम्रा करदाताहरूलाई असर थप भार नपरोस् भन्ने कुरामा हामी विशेष ध्यान दिएका छौँ। अहिले त्यो गरेका छैनौँ। त्यसले गर्दा करको थप भार हामीले सिर्जना गरेका छैनौँ र यो अप्रत्यक्ष करका कुराहरूमा पनि हामीले छोएका छैनौँ, जुन मूल्यवृद्धिसँग पनि सोझो सम्बन्ध राख्छ। र आर्थिक क्रियाकलापको अरू विस्तार गरेर लिएर जाने हामीले योजनाहरू प्रस्तुत गरेका छौँ र आह्वान पनि गरेका छौँ निजी क्षेत्रलाई, सहकारी क्षेत्रलाई र आम उद्योग व्यवसायहरूलाई र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि हामीले नेपालमा लगानी गर्नको लागि उपयुक्त वातावरण प्रस्तुत गर्न कोसिस गरिरहेका छौँ। यसले गर्दाखेरि आर्थिक क्रियाकलाप बढ्छ। जब आर्थिक क्रियाकलाप बढ्दै जान्छ भनेपछि करका के राजस्वको स्रोत भनेको त यही नै हो।
अहिलेको अवस्थामा राजस्व उठ्नको लागि उद्योग धन्दा हुनु पर्यो। हामी कहाँ उद्योग धन्दा राम्रोसँग फस्टाउन सकेको छैन। आर्थिक वृद्धि दरको कुरा गर्नुहुन्छ भने आजको दिनमा हामी 0.77मा छौँ अर्थसचिव,
हामी 6.5मा जानै पर्छ,
6.5मा जानुपर्छ।
6.5मा जानै पर्छ, सम्भव छ, यसको विकल्पै छैन।
त्यो सम्भव छ अहिलेको अवस्थामा, अहिलेको वातावरणमा?
हामी एउटा जीवन मरणको दोसाँधमा छौँ। हामी के अंशु वर्मालाई स्वर्णकाल मानेर आजसम्म सबै काललाई अन्धकार मानेर बसिराख्ने? नेपालमा अब स्वर्णकाल ल्याउने अबै हो।
त्यसो भए तपाईँहरू 6.5% आर्थिक वृद्धि दरको एजेन्डा बोकेर हिँड्नु भएको छ।
हामी बोकेका छौँ।
अब 2073-74 हामी साँच्चीकै पुरानै अवस्थामा फर्किन्छौँ कि फड्को मार्छौँ?
हामी पुरानो राम्रो अवस्थालाई कायम राख्दै अझ धेरै राम्रोतर्फ फड्का मार्छौँ हामी। मैले यहाँलाई फेरि एकपटक एउटा निवेदन गर्न चाहन्छु कि कतिपय अर्थ क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूबाट पनि आइरहेको छ कि बजेटको संरचना बनाउँदाखेरि स्रोतै नभइकन बनायो, आकार असाध्यै ठुलो बनायो भन्ने दुईटा कुराहरू एउटा अस्वाभाविक रूपमा प्रस्तुत भइरहेको मैले देखिरहेको छु। त्यो अहिले हामी असाध्यै हेक्का राखेर ठाउँ रहेसम्म मात्रै गएका छौँ। हामी भिरमा जाने किसिमले गएका छैनौँ। हामी अलि त्यो एउटा सुरक्षा कवचभित्रै रहेर गरेका छौँ। राजस्व हामीले हरेक हिसाबबाट विश्लेषण गरेर राजस्वको लक्ष्य निर्धारण गरेका छौँ। आन्तरिक ऋण लिने विषयमा हामीले अहिलेसम्मको ट्रेन्डभित्रै बसेर लिएका छौँ। जस्तो यहाँले हेर्नुभयो भने कतिपय देशहरूमा कुल ग्रास्थ उत्पादनको 25-30% सम्म पनि, कतिपयमा 40% सम्म पनि आन्तरिक ऋण लिने चलन छ। ऋण लिने भनेको मैले कसरी निवेदन गरौँ भने ऋण लिएर त्यसलाई राम्रो काममा लगानी गरेर ऋण पनि चुक्ता गर्ने र प्राप्त गर्न पर्ने उद्देश्य पनि प्राप्त गर्ने कुरा त राम्रै हुनसक्छ नि त। ऋण लिनु हुँदैन भनेर खुम्चेर बसिरहेर मात्रै त सम्भावना त हुँदैन नि केही पनि गर्ने। एउटा त्यो पाटो पनि छ, तर त्यो भित्र लिँदाखेरि पनि हामीले नबिग्रिने किसिमबाट लिन खोजेका छौँ। अहिले मोटामोटी हामीले 3.5%, 4% भन्दा तल रहेरै मैले आम नेपाली जनतासँग अहिले कुरा गरिरहेको हुनाले अर्थशास्त्रीको त्यो कोरा तथ्याङ्कको कुरा गरिरहेको छैन, एकदम प्रारम्भिक क्षमताभित्र, सामर्थ्यभित्रको।
तर अर्थशास्त्रीले के भनेका छन् भने हाम्रो देशमा आर्थिक दुर्घटना हुन सक्छ भनेर पनि भनेका छन् नि अहिलेको अवस्थामा बजेट कार्यान्वयन हुन सकेन भने।
आर्थिक दुर्घटनाको सम्भावना मानसपटलमा नराख्न म निवेदन गर्न चाहन्छु, किनभने हामीले आन्तरिक स्रोत जुटाउने कुरै नै धेरै उठिरहेछ। राजस्वको हिसाबमा हामीले जुन लक्ष्य निर्धारण गर्न खोजेका छौँ त्यो अहिलेको यस्तो विकट अवस्थामा, यो आर्थिक वर्ष जस्तो विकट अवस्थामा त हामीले अघिल्लो यो चालु आर्थिक वर्षको लक्ष्य पुरा गर्नेमा छौँ। मैले आज यहाँ मार्फत सुखद समाचार सम्प्रेषण पनि गर्न चाहन्छु, हामीले लक्ष्य प्राप्त गर्छौँ। 6 महिना हामी यस्तो अप्ठ्यारो स्थितिमा बस्दाखेरि त गर्न सक्छौँ भने आगामी वर्ष हामी यदि दुईटा कुरा मैले निवेदन गर्न खोजेको थिएँ है, एउटा आर्थिक क्रियाकलापमा विस्तार आएर राजस्व बढ्दै जान्छ एउटा, दोस्रो कुरा हामीले के गर्न खोजेका छौँ भने राजस्व नबुझाइकन करको दायरामा नआएर बाहिर एक किसिमले राजस्व प्रशासनसँग भागेर हिँड्नु भएको छ, उहाँहरूलाई पनि हामीले चित्त बुझाएर राजस्वको दायरामा लिएर आउँछौँ।
उसो भए राजस्व उठाउनको लागि तपाईँहरू कुनै कसर बाँकी राख्नुहुन्न आजको दिनमा।
हामी कसर हामी बाँकी राख्दैन। मैले चाहिँ
तर कर नतिर्नेहरू पनि छन् नि,
हामीसँग छली गरेर हिँड्नु भएको महानुभावहरूलाई पनि, हो, कर छली गर्नु महानुभावहरूलाई पनि अब यसरी एउटै के थियो भने हामीले तिरेको करबाट नेपाली जनताको हितमा र नेपालको आर्थिक विकासमा केन्द्रित भएर लगानी हुँदैन कि भन्ने आशंका कसैमा छ भने त्यसलाई अब मेटिदिनुहोस्।
कर छली गर्नेहरू पनि छन्।
अहिलेको बजेटले त्यो छ्याङ्ग पारेको छ कि हरेक करदाताले तिरेको कर नेपालको आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक रूपान्तरण र यो समग्र विकासमा खर्च हुन्छ, सामाजिक सुरक्षाको क्षेत्रमा खर्च हुन्छ। अब एउटा कर आर्जन गर्ने व्यक्तिले आफूले तिरेको करबाट एउटा 80 वर्षको वृद्ध आमाको मुहारमा उज्यालो आउँछ भने त कर तिर्न अब छली गरेर हिँड्ने महानुभावहरू पनि कर तिरौँ तिरौँ भनेर आउनुहुन्छ भन्ने मेरो विश्वास छ।
त राजनीतिक संरक्षण छ नि हाम्रो देशमा अर्थशास्त्रीज्यू, किनभने पोलिटिकल पार्टीका लिडरहरूले कर नतिर्नेहरूलाई संरक्षण गर्छन् नि बेला बेलामा।
यदि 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 अब यस्तो राज्यले प्रष्टताका साथ आफूलाई प्रस्तुत गर्दाखेरि पनि कर तिर्नुपर्ने दायित्वमा बस्नुभएका महानुभावहरू करको दायराभित्र आउनुहुन्न भने उहाँहरूलाई प्रशान्त महासागरको पिँधमा वा अन्तरिक्षको अनन्तमा भए पनि नेपालको राजस्व प्रशासनले आगामी आर्थिक वर्ष करको नेटमा, करको जालोमा लिएर आएर उहाँहरूबाट कर असुल गर्छ।
त्यसो भए पोलिटिकल पार्टीको समर्थन कसैलाई छ भने पनि आजको दिनमा ऊ उम्कन पाउँदैन।
अब पोलिटिकल समर्थन कर तिर्नुपर्छ, आजसम्म कसैलाई संरक्षण दिएर नतिराउनु थियो भने मलाई विश्वास छ अबको राजनीतिक संरक्षण अथवा हामीले बुझ्ने गरेको संरक्षण यदि कहीँ त्यस्तो छ भने त्यो कर तिराउनको लागि प्रयोग हुन्छ।
त्यसो भए एनसेलले पनि कर तिर्छ त हाम्रो देशमा? अब
नतिर्ने सुखै छैन। मैले भनिसकेँ, कर तिर्नुपर्ने दायित्व भएको कुनै पनि एन्टिटी भन्छौँ हामीले, लिगल एन्टिटी, निकाय, व्यक्ति, संस्था, प्रशान्तको पिँध अन्तरिक्षको अनन्तमा भए पनि हामी छोड्दैनौँ।
अहिलेको अवस्थामा नेपाली जनताको प्रश्न भनेको महँगी नबढोस् भन्ने हो। किनभने तपाईँले आज आर्थिक बहसमा बसेर बहस गरिरहँदाखेरि जनतालाई साँच्चीकै आश्वस्त पारिदिनु, गृहिणीहरूलाई जो घरमा बसेर खाना पकाउँछन् होइन, आजको दिनमा तपाईँलाई टेलिभिजनमा हेरिरहेछन्, उनीहरूले अर्थ सचिवले बोल्नु भएको छ अब महँगी चाहिँ बढ्दैन र बजार भाउ आजको दिनमा तपाईँहरू नियन्त्रण गर्न सक्नुहुन्छ? त्यो संयन्त्र छ, सक्षमता छ, नैतिकता छ, इमान्दारिता छ सरकारसँग?
हामीले बचतको प्रवृत्ति बढाउँछौँ, लगानीको विभिन्न वातावरणहरू प्रस्तुत गरेका छौँ र त्यो वातावरण बनाउँछौँ, उत्पादन बढाउँछौँ र प्रशासनिक संयन्त्रलाई राम्रो कारणमा असाध्यै संयमित भएर आवश्यकता अनुसार कठोरतापूर्वक परिचालन हुन पर्ने, कठोरताको अर्थ अन्यथा होइन, फेरि संयमतापूर्वक आवश्यकता अनुसारको कठोरता अवलम्बन गर्नको लागि पनि तयार गरेर आगामी आर्थिक वर्षको बजेट प्रारम्भ हुने भएको हुनाले महँगी बढ्दैन भन्ने एउटा आश्वस्त पार्न चाहन्छु। र मैले ऋषि धमलाजीको कार्यक्रम मार्फत मैले एउटा अनुरोध पनि गर्न चाहन्छु कि यसपटक हामीले, हुन त मैले यहाँ केही कुरा बोलेको छु, यसलाई अन्यथा नलिदिनु होला, बोलेर होइन गरेर देखाउन खोजेका छौँ।
तपाईँहरू एक्सन ओरिएन्टेडको रूपमा देखिनुहुन्छ, किनभने तपाईँहरूसँग टिम राम्रो छ।
हामी गरेर देखाउन खोजेका छौँ।
अर्थ सचिव आजको दिनमा जुन कुरा बोलिरहनु भएको छ, अर्थमन्त्री तपाईँलाई साथ दिने व्यक्ति हुनुहुन्छ विष्णुप्रसाद पौडेल
मार्गदर्शन गर्ने व्यक्ति हो,
अर्थमन्त्रीज्यू। अनि राजस्व सचिवसँग तपाईँहरूको राम्रो सम्बन्ध छ, राजन खनालसँग। आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले के भन्नुभएको छ भने म राजस्व उठाउन सक्छु भनेर भन्नुभएको छ। तपाईँहरूसँग टिम राम्रो छ उसो भए, होइन?
राम्रो छ।
यो टिम सक्षम हुन्छ।
र अझ मैले के भन्छु भने मैले राष्ट्रिय प्रणाली नै राम्रो छ, सरकार छ, सरकार एउटा उच्च आकाङ्क्षा सहितको दृढ सङ्कल्प सहितको सरकार छ। राजनीतिक दलहरू, परिपक्व राजनीतिक दलका नेताहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलहरूको, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले लगायत राप्रपा, अरू जति पनि मधेसवादी पार्टीहरू उच्च एउटा जिम्मेवारी र परिपक्वता हासिल गरेका नेताजीहरू हुनुहुन्छ। उहाँहरूको नेतृत्वको एउटा गोलबद्ध हुने स्थितिहरू बिस्तारै विकसित हुँदैछ, त्यो आवश्यकताले पनि त्यता लैजाँदैछ। र हाम्रो ब्युरोक्रेसीको कुरा गर्दाखेरि अहिले मैले सम्पूर्ण श्रीमान सचिवज्यूहरू, सबै मन्त्रालयको सचिवहरूसँग सहकार्य 4-5 महिनादेखि जुन राति 1 बजे र दिउँसो 1 बजे पनि गरिरहेको छु, त्यो देख्दाखेरि ब्युरोक्रेसीको सामर्थ्य, लगनशीलता र कटिबद्धता चाहिँ त्यो एकदमै प्रखर रूपमा छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी लगायत राष्ट्रिय अनुसन्धान यो टिम पनि त्यत्तिकै सशक्त छ। विकासको लागि त सुरक्षा असाध्यै महत्त्वपूर्ण विषय हो, विकास आयोजनाको लागि सुरक्षा दिन त्यो तयार छ। हामी सम्पूर्ण मन्त्रालयको ब्युरोक्रेसी एक ढिक्का भएर हामी प्रतिबद्ध छौँ। राजनीतिक नेतृत्वले सङ्कल्प लिएको छ, मान्य अर्थमन्त्रीज्यूले सल्लाह गर्नुभएको छ, नेपालका अरू सबै मन्त्रीज्यूहरू, ठुलो नेताज्यूहरूले सल्लाह गर्नुभएको छ। त्यसबाट नेपालप्रति खास गरी हाम्रा मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीन लगायत विश्व समुदायबाट जुन एउटा सद्भाव बिस्तारै बढेर जाँदैछ, जुन एउटा विश्वासको एउटा अद्वितीय क्रम सुरुवात हुन थालेको छ, यसले गर्दाखेरि यो समग्र प्रणाली एउटा नयाँ रूपमा विकसित हुन लागेको स्थिति देख्दाखेरि हामी एउटा बजेट कार्यान्वयनको मात्र एउटा इतिहास कायम गर्छौँ, समग्र राष्ट्र रूपान्तरणकै एउटा आशा लाग्दो आगामी आर्थिक वर्षलाई प्रस्तुत गर्छौँ,
उसमा समृद्धि र विकासको यात्रा तपाईँहरूले तय गर्नुभयो।
तय गरेर।
Thank you so much अर्थ सचिव, जुन किसिमको समय दिनुभयो तपाईँको व्यस्त जीवनका बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। केही एउटा आफ्नो अनुभवहरूलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्षमा राख्ने जुन मौका दिनुभयो यसको लागि यहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु, यहाँको टिभी च्यानललाई पनि आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा पनि म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी सबै हरेक घरका युवाहरू अर्थमन्त्री हौँ, हरेक घरका महिला दिदीबहिनीहरू अर्थमन्त्री हुनुहुन्छ। हामी सबै जति नेपाली छौँ हामी सबै अर्थमन्त्री हौँ। यो बजेट कार्यान्वयन गरौँ, अर्थमन्त्री हामी सबै अर्थमन्त्री सफल हौँ, अहिलेको अर्थमन्त्री र अहिलेको सरकारलाई सफल बनाउँ, यो अनुरोध गर्न चाहन्छु।
Thank you so much. हस्, नमस्कार।
नमस्कार।